Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले नेकपाको निर्णयलाई चुनौती दिँदै राजीनामा दिन अस्वीकार गरेकी छिन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार पार्टीका दुवै अध्यक्ष, महासचिव सहित नेताहरूकै उपस्थितिमा उनले पार्टी निर्णय नमान्ने चुनौती दिएकी हुन्। दुवै अध्यक्षले शुक्रबार बालुवाटार बोलाएर राजीनामा दिन गरेको आग्रह अस्वीकार गरेपछि उनलाई आइतबार दोस्रो पटक बालुवाटार बोलाएर छलफल गरेका थिए। नेकपाको सचिवालय बैठकले शनिबार तुम्बाहाम्फेलाई राजीनामा दिन आग्रह गर्ने निर्णय गरेको थियो। तर उनले पार्टी निर्णय आफूलाई थाहा नभएको, आफूले राजीनामा नदिने र संसद बैठक चलाएर प्रक्रिया अगाडि बढाउने बताएपछि आइतबार उनलाई बालुवाटार निम्ताइएको थियो। बालुवाटार पुग्नु अघि तुम्बाहाम्फे आइतबार बिहानै सिंहदरबार स्थित संसद सचिवालय पुगेर संसद बैठक सञ्चालनका लागि गृहकार्य थालेकी थिइन्। 17 पुसदेखि स्थगित संसद बैठक आइतबारका लागि डाकिएको थियो। तुम्बाहाम्फेको अडानपछि प्रधानमन्त्री ओलीसँग छलफल गर्न अध्यक्ष प्रचण्ड बालुवाटार पुगेका थिए। दुई नेताबीच संसद बैठक, उपसभामुखको राजीनामा र सभामुख चयनबारे छलफल गरिरहँदा उनी सिंहदरबारमा सचिवालयका कर्मचारीसँग संसद चलाउने तयारीमा जुटेकी थिइन्। उनले कार्यव्यवस्था परामर्श समितिको बैठक राख्न खोजिन्, तर सचिवालयका कर्मचारीले उनलाई यसअघि जे कारणले संसद बैठक स्थगित भइरहेको छ त्यसको गाँठो नफुकेकाले संसद कसरी सञ्चालन गर्ने भन्दै समितिको बैठक राख्न आनाकानी गरेका थिए। संसद सचिवालय र नेकपा संसदीय दलका नेताले पनि उपसभामुख तुम्बाहाम्फेलाई संसद बैठक अगाडि नबढाउन आग्रह गरेका थिए। अटेरी गर्दै संसद चलाउने प्रयासमा लागेपछि उनलाई बालुवाटार बोलाइएको थियो। त्यसपछि ओली प्रचण्डले तुम्बाहाम्फेसँग छलफल गर्ने भन्दै महासचिव पौडेल र उपप्रधानमन्त्री ईश्वर पौडेललाई पनि बालुवाटार बोलाइएको थियो। उनी त्यहाँ पुग्दा प्रधानमन्त्री ओली, अध्यक्ष प्रचण्ड, महासचिव विष्णु पौडेल र उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल छलफलमा थिए। सुरुमै पार्टीको शनिबारको निर्णयप्रति तुम्बाहाम्फेले जिज्ञासा राखेकी थिइन्। पार्टी नेताहरूले उनलाई उपसभामुखबाट राजीनामा दिन आग्रह गरे, तर उनले मानिनन्। शनिबारको पार्टी निर्णय उपसभामुखलाई जानकारी गराइयो। संसदको सभामुख पार्टीले छान्न नसक्ने भन्दै संवेदनशीलता बुझ्न आग्रह गरियो। छलफलमा सहभागी एक नेताले भने, तर उहाँले मान्नु भएन। उनलाई पार्टीले पठाएको निर्देशनको पत्र संसद सचिवालयमा पुगे पनि उनले नखोलेको स्रोतले बताए। बरु नेताहरूसँग उनले सोधिन्, त्यो पत्रमा के छ? राजीनामा गर्न निर्देशन भनेपछि उनले आफूलाई राजीनामा गर्न निर्देशन नगर्न गर्ने हैसियत सचिवालयलाई कहाँबाट आयो भन्दै प्रश्न गरेकी थिइन्। तपाईँहरूले त्यसरी निर्देशन दिन मिल्छ? कुनै दलमा नभएको व्यक्तिलाई राजीनामा दिउँ भनेर निर्देशन दिन कहाँ मिल्छ? यो निर्णय गर्ने हैसियत तपाईँहरूलाई कसरी आयो? तुम्बाहाम्फेले दुई अध्यक्षकै अगाडि प्रश्न गरेकी थिइन्। उनले भनिन्, मलाई राजीनामा दिन लगाउने निर्णय कसले लेखेको? उनको प्रश्नपछि महासचिव पौडेलले भने, मैले लेखेको। तुम्बाहाम्फेले सचिवालय निर्णय फिर्ता लिन महासचिव पौडेललाई आग्रह गर्दै भनिन्, तपाईँले लेखेको त्यो निर्णय फिर्ता लिनुहोस्। यसरी तपाईँहरूले निर्णय गर्न सक्नुहुन्न। म राजीनामा दिन्न। संविधानले संसदको सभामुख रिक्त हुने व्यवस्था गरेको छैन। तपाईँहरूले सभामुख कसलाई बनाउने निर्णय लिनुभयो? त्यो निर्णय पहिले देखाउनुहोस्, छैन भने म राजीनामा दिन्न। तुम्बाहाम्फेले पार्टीले आफ्नो राजीनामा भन्दा पहिले सभामुख उम्मेद्वार को हुने निर्णय लिनुपर्ने र त्यो उम्मेद्वारका रूपमा आफ्नो नाम नभए आफूले के कारणले राजीनामा दिनुपर्ने हो त्यो विषय लिखित रूपमै खुलाएर आफूलाई पत्र दिनुपर्ने माग गरेकी थिइन्। छलफलमा तुम्बाहाम्फेले व्यक्त गरेको भनाइ उद्धृत गर्दै ती नेताले भने, तपाईँहरूले त्यसरी निर्णय गर्नु भएन भन्ने म संसद चलाउँछु, प्रक्रिया अगाडि बढाउँछु। आइतबारको छलफलमा प्रधानमन्त्री खासै बोलेनन्। उनले नीतिगत रूपमा सभामुख चयनका लागि नेकपाले उक्त पद छान्न नसक्ने धारणा मात्र राखे। अन्य नेताले सचिवालय निर्णय लगायतका विषयमा तुम्बाहाम्फेसँग सवाल जवाब गरेका थिए। उनले आफ्नो अडान दोहोऱ्याइ नै रहिन्। अध्यक्ष प्रचण्डले भने, तुम्बाहाम्फेलाई अहिले राजीनामा दिएर बाटो खोल्न आग्रह गरेका थिए। अहिले अन्य किसिमले नसोच्नुहोस्, कुनै व्यक्तिका नाममा छलफल भएको छैन। बाहिर कहाँ के के आएका छन् त्यो सरकारको विषय होइन। पहिले उम्मेदवारी सुनिश्चितता, त्यसपछि मात्र पात्रका विषयमा छलफल गर्ने हाम्रो सोच हो, उनको भनाइ थियो। तर तुम्बाहाम्फे लचक हुने सङ्केत नदेखेपछि संसद बैठक एक साता स्थगित गराउन अध्यक्षद्वयले निर्देशन दिएका थिए। ओली प्रचण्डले निर्देशन लगत्तै संसद बैठक तेस्रो पटक सूचना टाँस गरी स्थगन गरिएको थियो। बालुवाटारमा नेकपा नेताहरूसँगको छलफलपछि सिंहदरबार पुगेकी उनले आफूले सभामुख को को बन्ने प्रश्न राख्दा नेताहरूले जवाब दिइ नसकेको प्रतिक्रिया दिएकी थिइन्। मैले पहिले सभामुख को हो, सभामुख रिक्त राख्नु हुँदैन भनेर उहाँहरूसँग कुरा गरेँ, जवाब आएन। मेरो कारणले सभामुख नेकपाले गुमाउनु हुँदैन भन्नेमा म सचेत छु, उनले भनिन्। उपसभामुखले राजीनामा दिन आनाकानी गरेपछि नेकपाभित्र सभामुख चयन झन पेचिलो बनेको छ। सभामुखका लागि नेकपाभित्र सुभाष नेवाङ, तुम्बाहाम्फे, अग्नि सापकोटा र पम्फा भूषाल लगायतको नाम चर्चामा छ। उपसभामुखले राजीनामा नदिने अडान दोहोऱ्याएपछि अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव नेपालबीच आइतबार छलफल भएको बुझिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिनिधि सभा सभामुख छान्न सत्तारूढ दल नेकपालाई सकस भइरहेका बेला उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले दुई अध्यक्षलाई सभामुखको उम्मेद्वार टुङ्गो लगाउन चुनौती दिएकी छिन्। प्रधानमन्त्री निवास बालुवाटारमा उनले आइतबार दुई अध्यक्षसँग भेटमा यस्तो भनेकी थिइन्। तपाईहरू एक महिनासम्म पनि सभामुखको उम्मेद्वार तय गर्न नसक्ने अनि सार्वजनिक रूपमै मेरो राजीनामा माग्ने, दुई अध्यक्षसँग उनले भने। तपाईहरू पहिला उम्मेद्वार तय गर्नुहोस्, मेरो पनि दाबी छँदैछ। स्रोतका अनुसार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले निर्णय गरिसकेको उल्लेख गर्दै राजीनामा दिएर सहयोग गर्न तुम्बाहाम्फेलाई आग्रह गरे। तर उनले पार्टीले राजीनामाका लागि निर्देशन दिनु ठिक हो कि होइन भनी प्रश्न गरिन्। कुनै एउटा व्यक्तिलाई यसरी बारम्बार राजीनामाको प्रसङ्ग उठाएर आफ्नो कमजोरी लुकाउन खोज्नुलाई मैले के मान्ने, उनले अध्यक्ष प्रचण्डसँग भनिन्। स्रोतका अनुसार नेतृत्वले सभामुख छान्न नसक्नुको कारण उपसभामुखले राजीनामा नदिएको भन्दै दोष दिएकोमा तुम्बाहाम्फेले असन्तुष्टि जनाए। म बाधक हुँदै होइन, मेरो दावी छ भनेको हुँ। नेतृत्वले सभामुखको उम्मेदवारी चाहिँ किन टुङ्ग्याउन सकिरहेको छैन, मसँग किन राजीनामा मागिरहेको छ, उनले भनिन्। शनिबार पार्टी सचिवालय बैठकले उनको राजीनामा मागेको थियो। सचिवालय बैठकको निर्णय तुम्बाहाम्फेले नमानेपछि आइतबार बिहानै कार्यकारी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री ओलीसँग छलफल गर्न बालुवाटार पुगेका थिए। दुई अध्यक्षको छलफलपछि उपसभामुख तुम्बाहाम्फेलाई बालुवाटार बोलाइयो। उनीसँग धेरैजसो कुराकानी कार्यकारी अध्यक्ष प्रचण्डले गरे। सँगै रहेका प्रधानमन्त्री ओलीले भने उनीहरूको संवाद सुनेका थिए। उनलाई सभामुखको उम्मेद्वार चयनका लागि पनि राजीनामा आवश्यक रहेको भनेर सम्झाउन खोजिएको थियो। नेकपाले सभामुख गुमाउनु हुँदैन भनेर मलाई पनि थाहा छ, तर नेताहरूको स्वार्थ नमिल्दा मलाई राजीनामा नदिएको भन्दै सभामुखको उम्मेद्वार नै तय नगर्नु चाहिँ विडम्बना हो, तुम्बाहाम्फे निकट स्रोतले भने। अध्यक्ष द्वयसँगको भेटमा उहाँले राजीनामा नदिने त भन्नु भएन, तर कमजोरी लुकाउन राजीनामा किन नगरेको भने जस्तो प्रश्न गर्न नपाइने विचार राख्नुभयो। दुई अध्यक्षका साथमा उप प्रधानमन्त्री ईश्वर पोखरेल र नेकपा महासचिव विष्णु पौडेल सहभागी भए पनि उनीहरूले खासै धारणा नराखेको स्रोतको भनाइ छ। तुम्बाहाम्फेले सभामुखका लागि आफू पनि सक्षम रहेको दावी गर्दै आएकी छिन्। उनले महिला आन्दोलन र नेपालको राजनीतिबारे पुस्तक समेत प्रकाशित गरिसकेकी छिन्। पुरुष सरह सक्षम र जिम्मेवार हुँदाहुँदै विश्वास गर्न नसक्नु, हेप्नु र केही पनि गर्न सक्दैन भनेर जिम्मेवारबाट हटाउन खोज्नुले महिलालाई जबरजस्ती सक्षम छैन भनेर देखाउन खोजिएको हो, उनले प्रश्न गरे। उनका सबै कुरा सुनेका प्रधानमन्त्री ओलीले सभामुखको उम्मेद्वार तय गर्दै बताउँदै माघ 6 गतेसम्म संसद स्थगित गर्न आग्रह गरेका थिए। बालुवाटारबाट निस्केपछि उनले सूचना टाँस गरेर प्रतिनिधि सभा बैठक स्थगन गरी। उनलाई साथै प्रदेशका उपसभामुखको समेत साथ छ। त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले पनि उनलाई साथ दिएको स्रोतले जनाएको छ। महिला नेतृत्वले पनि उनको अडानलाई साथ दिएका छन्। पार्टीका वरिष्ठ नेता झलनाथ खनालले तुम्बाहाम्फेले पार्टीको निर्णय मान्नुपर्ने भने पनि केन्द्रीय सदस्य बिन्दा पाण्डेले महाअभियोग दर्ता हुने नै भयो त भनेर प्रश्न गरेकी छिन्। पाण्डेसहित अरू महिला केन्द्रीय सदस्य पनि तुम्बाहाम्फेको पक्षमा छन्। तत्कालीन माओवादी केन्द्रका तर्फबाट सभामुख कृष्णबहादुर महरा चयन भएपछि उनी तत्कालीन नेकपा एमालेका तर्फबाट उपसभामुख चुनिएकी थिइन्। सत्तारूढ नेकपाभित्र नयाँ सभामुखको विषयमा सहमति जुट्न नसक्दा आइतबार पनि प्रतिनिधि सभा बैठक स्थगित भएको छ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठक 12:30 बजे सूचना जारी गरेर माघ 6 गतेसम्मका लागि स्थगित गरिएको हो। सभामुख चयनका लागि निर्वाचन मिति तोक्ने सम्भावित कार्यसूची भए पनि सत्तारूढ दलभित्र सहमति जुट्न नसकेपछि तेस्रो पटक सूचनाबाट बैठक स्थगित गरिएको हो। पुस 4 गतेको संसद बैठक उपसभामुख तुम्बाहाम्फेले नै सञ्चालन गरेकी थिइन्। त्यसपछि डाकिएका 3वटा बैठक सूचना जारी गरेर स्थगित भएका हुन्। सभामुखको उम्मेद्वार टुङ्गो नलागेपछि पुस 11 गते र 16 गतेका बैठक स्थगित भएका थिए। पुस 16 गते सूचना अनुसार आइतबार 1 बजेका लागि बोलाइएको बैठक पनि 8 दिन पर धकेलिएको छ। उपसभामुख शिवमाया तुम्बाहाम्फेले बैठक बस्नु अघि प्रधानमन्त्री केपी ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग परामर्श गरेकी थिइन्। प्रधानमन्त्रीकै आग्रहमा बैठक सारेको उपसभामुख तुम्बाहाम्फेले जानकारी दिइन्। सदन सञ्चालन गर्ने र सभामुखको निर्वाचन प्रक्रिया सुरु गर्ने तयारी थियो, तर प्रधानमन्त्रीले बैठक सार्न आग्रह गर्नुभयो उनले भनिन्। मैले त्यसै अनुसार निर्णय गरेँ। पार्टीले आग्रह गरे पनि उनले उपसभामुखबाट राजीनामा भने दिएकी छैनन्। उनले दलहरूले उम्मेद्वार तयार गरी आफूहरू निर्वाचन प्रक्रिया सुरु हुनु अघि नै राजीनामा दिने बताए। दलहरूले उम्मेद्वार टुङ्गो नलगाएसम्म आफूले राजीनामा नदिने अडानमा आफू रहेको उनले बताए। उनले उपसभामुख व्यवस्थापिकाको प्रतिनिधि भएकाले आफूलाई पार्टीले राजीनामा दिन भन्न नमिल्ने पनि बताए।
उनले पार्टीले कारवाही गर्छ भने भोग्न तयार रहेको स्पष्ट पारिन्। समानुपातिको सिटबाट हटाउन सक्छ, राजनीतिक दलको दुई तिहाईले हटाउन सक्छ, उनले भनिन्, यो गर्न छुट छ। 2035 र 36 को विद्यार्थी आन्दोलनदेखि तत्कालीन नेकपा माले आबद्ध अनेरा सबैबाट राजनीति थालेकी शिवमाया तुम्बाहाम्फे त्यति बेलाकी चर्चित क्रान्तिकारी हुन्। उनी विभिन्न कमिटी हुँदै रामनाथ ढकाल अध्यक्ष भएको बेला अनेरा सोबीको केन्द्रीय उपाध्यक्ष भइन्। योगेश भट्टराई अनेरा सोबी अध्यक्ष भएपछि विद्यार्थी राजनीतिबाट बिदा लिएकी तुम्बाहाम्फे त्यसपछि विराटनगर फर्किएर गैर सरकारी संस्था मार्फत सामाजिक काममा लागिन्। उनको जन्मथलो तेह्रथुम र अध्ययन तथा राजनीतिक झापाबाट सुरु भए पनि कर्मथलो मोरङ बन्यो। मोरङमा उनले राजनीतिक र समाजसेवालाई सँगै अघि बढाउँदा पनि पति धरेन्द्र जिमी तत्कालीन नेकपा एमालेबाट निर्वाचित उर्लाबारी गाविसका अध्यक्ष थिए। हाल जिमीको निधन भइसकेको छ। शिवमाया यसबीचमा अध्ययनमा लागेको पार्टीका कार्यकारी भूमिका थिइन्। उनी नवौं महाधिवेशनबाट एमाले केन्द्रीय सदस्यमा निर्वाचित भएकी थिइन्। उनी समानुपातिकबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएकी हुन्। पार्टीभित्र उनी केपी ओली समूहबाट कहिल्यै बाहिर गइरहिनन्। त्यसभित्र पनि उनी राष्ट्रपति विद्यादेवी भण्डारीको प्रिय पात्र मानिन्छन्। उनले नेपालमा महिला आन्दोलनको विषयमा विद्यावारिधि गरेकी छिन्। प्राज्ञिक र लेखन कार्यमा संलग्न, कानुन पढेको, विश्वविद्यालयमा अध्यापन गराएको, अभ्यासरत वकिल, अनुसन्धानकर्ता, प्राज्ञिक, बहालवाला उपसभामुख भएकाले उनले आफू सभामुख बन्न योग्य भएको बताउँदै आएकी छिन्। 2073 सालमा केपी ओलीको सरकार नढलेको भए तुम्बाहाम्फेले अहिले इजरायलमा नेपाली राजदूतका रूपमा कूटनीतिक भूमिकामा भेटिने थिइन्। तत्कालीन सरकारले उनलाई इजरायलका लागि राजदूत सिफारिस गरेको थियो, तर संसदीय सुनवाई हुन नपाउँदै प्रचण्ड नेतृत्वको काङ्ग्रेस माओवादी सरकार बनेपछि उनीसहित सबैको नाम फिर्ता भएको थियो।